प्रकाश चुनाराको स्वर तथा सङ्गीत रहेको सन्तोषजंग थापाको तिमीबाट टाढा हुँदा बोलको म्युजिक भिडियो सार्वजनिक भएको छ। एक कार्यक्रम बीच प्रदेश नम्बर 3 का सांसद शान्तिप्रसाद पौडेल तथा फिल्मशालाका अध्यक्ष श्रीहरि श्रेष्ठले संयुक्त रूपमा उक्त म्युजिक भिडियोको विमोचन गरेका थिए। आशिक राईले निर्देशन गरेको उक्त भिडियोमा सन्तोषजंग आफैले अभिनय समेत गरेका छन्।
यस भिडियोका निर्देशक
सन्तोषले आफू परिवारसँग टाढा रहेको बेला पीडामा उक्त गीतको सिर्जना गरेको समेत बताए।
सहरबाट चाहिँ विदेश पलायन हुने र विदेशमा गएर आफ्नो रोजगारीको लागि चाहिँ पैसा कमाउने ल्याउने एउटा त्यो खालको वातावरण बन्यो। यो वातावरणमा आफ्नो देशमा आफ्नो फ्यामिली र फ्यामिलीबाट टाढा भएर बसेको चाहिँ आफ्नो श्रीमान, त्यो दुईजनाको बिचमा चाहिँ के कस्तो द्वन्द्व उत्पादन हुन्छ त्यसलाई चाहिँ मैले यो गीतमा समेट्ने प्रयास गरेको छु। मैले चाहिँ यसलाई मोटामोटी मात्रै समेट्ने प्रयास गरेको छु हजुरलाई। त्यसै गरी यो गीत मैले लेखेँ, मैले पनि यो गीत आफ्नो फ्यामिलीबाट टाढा हुँदै लेखेको र त्यस्तै गरी।
अनि उहाँको तिमीबाट टाढा हुँदा भन्ने गीत जब मैले हेरिसकेपछि सायद म त्यो राति सुत्न पनि सुतेन। यो गीतलाई चाहिँ कसरी ल्याउने, मैले यसको चाहिँ सङ्गीत कसरी निकाल्ने भन्नेतिर मैले धेरै त्यसलाई ध्यान केन्द्रित गरेर अनि बिचबिचमा त्यसको सबै कुरा मेजरमेन्ट मिलाइसकेपछि अनि उहाँको र मेरो समन्वय भइसकेपछि हामी छोटो समयमा सन्तोष सरलाई थाहै छ यो गीतको भोकल आशिष सर हामी राति 9 बजे यो गीतको मैले भोकल दिएको है, मलाई पनि पुर्याउनु भयो, आफू पनि आउनुभयो। यसको लागि आगामी दिनहरूमा पनि उहाँहरू र हाम्रो मिडिया र अन्य सबैको सहयोग हुन्छ भन्नेमा म एकदमै ढुक्क छु।
तिमीबाट टाढा हुँदा भिडियोका निर्देशक आशिक राईज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विदेशको र यहाँको जुन त्यो कथालाई गर्दाखेरिमा बिचमा अलिकति प्रेम प्रेमिकाको बिछोडको कुरा आयो, पारिवारिक र त्यसको अलिकति भिन्न हुन्छ थोरै, त्यो शब्दले त्यता भइसकेपछि अनि मैले होइन यसलाई चाहिँ बरु उहाँले जुन त्यो सोचेर बनाउनु भयो, तर बिचमा अलिकति त्यो आइसकेपछि भनेको त्यो चाहिँ बिछोडको कुरा आएको छ होइन। बिछोडको कुरा आइसकेपछि चाहिँ मैले होइन यसलाई चाहिँ लभ स्टोरी जुन यसलाई चाहिँ भनेको ट्राजेडीमा नै ढालौँ भनेर चाहिँ त्यो अनुसारको कथा बनाइयो।
सङ्गीतको बारेमा केही कुराहरू राखिदिनु हुन अन्नपूर्ण पोस्टका वरिष्ठ उपसम्पादक, फिल्मशालाका सम्पादक तथा साहित्यकार सच्चिदानन्द राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो गीत मलाई मन पर्यो, खास गरी अघि सुन्दा सुन्दै एक चरण मात्रै हामीले सुन्यौँ होइन। मलाई गीतकारले लेख्नुभएको त्यो आँखा रसाएर मुटु साह्रो मलाई त्यो विषयले निकै छ। जस्तो यो यस्ता जसरी यो शब्दहरू उठ्छन् नि, यसले भनेको लेखन क्षमता, लेखन शक्ति देखिन्छ क्या यस्ता विषयहरूमा।
असाध्यै खुसी लागेको छ। नेपाली साङ्गीतिक क्षेत्रमा एउटा नयाँ इँटा थपिएको मैले महसुस गरेको छु। सन्तोषजंग थापाको तिमीबाट टाढा हुँदा एल्बम यहाँ हेर्दै गर्दा मैले चाहिँ सम्झेँ त्यो साउदी, दुबई, कतार र मलेसियाहरूमा सबै आफ्ना प्रेयसीबाट टाढा टाढा भएर विदेशिएकाहरूलाई सम्झेँ। अनि मैले सँगसँगै सम्झेँ नेपालमै रहेर पनि आर्मी प्रहरीमा जागिर खाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेँ। तिमीबाट टाढा हुँदा आज यो नेपाली समाजको एउटा प्रतिबिम्बको रूपमा चित्रण भएको छ। यसलाई हेर्दै गर्दा नेपाली समाजको एउटा यथार्थता झल्किएको छ।
मलाई भन्दा यो चारजनाको परिवारबाट व्यवस्था गरेर एउटा परिवार चलाउनु त समस्या हुन्छ भने यत्रो टिम लागेर एउटा भिडियो सार्वजनिक गर्नुभयो, विमोचन गर्नु छ, त्यसको लागि सबै टिमलाई धन्यवाद।
जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। चाहिँ यो साहित्यको क्षेत्र, कवि पनि त्यहाँ पुग्छन्, गीतकारहरू पनि त्यहाँ पुग्छन्। बाहिर बसेको कुरा गर्नुभयो, कसैले आर्मी पुलिसमा भएको श्रीमान र घरमा बसेको श्रीमतीका बिचको कुरा होला, कसैले चाहिँ लामो समयसम्म बिहा गर्ने अपेक्षा राखेर चाहिँ बिहा नभएको कुरा पनि होला होइन।
यो राजनीतिसँग टिकट पाउँछु पाउँछु भनेर नपाएको कुरा पनि होला। हाम्रो समाजभित्र भएको सामाजिक कुराको प्रस्ट्याउनु पर्ने कुराहरू, समाजभित्र चलिरहेका रीतिरिवाजहरू, त्यहाँभित्रको राजनीति र त्यससँग जोडिएका र त्यसलाई सुधार गर्नका लागि त्यहाँ भोगिएका विषयवस्तुहरूलाई जसले मतलब समेट्नुहुन्छ र त्यो समेटाएको 4-5 लाइनले वास्तवमा ठुलो क्षेत्रलाई ओगट्ने गर्छ। त्यसका लागि जुन प्रयत्न गर्नुभएको छ, म उहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। सबै ठाउँमा छ नि त समस्या, तर त्यसलाई कसरी घटाउने भन्ने कुरा हामी सबै तर्फबाट सबै ठाउँबाट लागौँ। त्यसो हुन सक्यो भनेदेखि हामीले खोजेको चिज चाहिँ जान सक्छ। यहाँहरूको लेखन शैली जनजिब्रोमा जाने गरी, सबैले बुझ्ने गरी र सम्बन्धित को चाहिँ सन्देश दिने खालका विषयवस्तुहरूलाई यहाँहरूले दिन सक्नुभयो भने त्यो चाहिँ समाजका लागि पनि फ्रुटफुल हुन्छ, यहाँहरूका लागि पनि फ्रुटफुल हुन्छ।
त्यहाँ 24 घन्टामा कम्ती पनि 20 घन्टा ड्युटी गर्नुपर्छ अनि 1-2 घन्टा सुत्ने हो। अब यिनीहरूले गरेको देख्दा म चाहिँ छक्कै परेँ। यिनीहरूलाई धेरै धेरै धन्यवाद। मलाई यति भन्न मन लागेको थियो।
र म घरबेटीको घरमा फोनमा प्रत्येक शुक्रबार चाहिँ आज मेरो बुढाको फोन आउँछ भनेर घरबेटीको घरमा गएर दिनभरि कुरेर बस्थेँ क्या। मैले पनि त्यो समय चाहिँ भोगेर आएको भएर मलाई चाहिँ त्यो मेरै कथासँग मिले जस्तो लाग्यो। र अन्तिममा त्यो अर्को केटा आउँदा चाहिँ अलि रिस उठ्यो। त्यस्तो भएको हुनाले आफैलाई त्यस्तो लागेको र जो भाइले जुन शब्दहरू जुन भावनाले रचना गर्नुभएको छ त्यसको त्यो एकदमै राम्रो छ।
भेटिएन त्यहाँ कार्यक्रममा भेट्यौँ। एक केटा हो, तिमीहरूले कुन समय पायो र गीत लेख्यो भन्ने टाइपको कुरा गर्नुभयो। मैले पनि त्यही कुरा चाहिँ उहाँहरूलाई त्यही हिसाबबाट लिएर भन्ने। र हाम्रो यति जमघट हुनु भनेको एउटा कला संस्कृतिसँग जोडिएको मान्छे, कला संस्कृतिमा रमाउने मान्छे, यसलाई लामो समयको दीर्घकालीन समयसम्म यसलाई अर्काइभ गर्ने भन्ने सोच भएको कारणले गर्दाखेरि नै सायद यहाँ आइपुग्यो हुनुपर्छ। यो चिजहरू यहाँ जो जो आइपुग्नुहुन्छ नि यो प्लेटफर्ममा साह्रै हुनहार व्यक्तित्वहरू आइपुग्नुहुन्छ, असाध्यै मुहार उज्यालो भएको गर्छौँ। र यस्तो कृतिहरू साह्रै महँगो हुन्छ। एउटा रचनाकार आफैमा समस्या हुन्छ, एउटा अब जो गीतलाई भिडियो निर्देशन गर्नुहुन्छ उहाँहरू पनि असाध्यै जागरुक भएर लाग्नुहुन्छ। तर सबै हिसाबले हामी चाहिँ अलिकति पछाडि लेभलमै अलि ब्याक साइडमा बसेर अरूलाई अगाडि दिने व्यक्तित्वहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अरू नयाँ कृतिहरू पनि फेरि यस्तो कृतिहरू अरू सुन्न पाऊँ, लेख्न पाऊँ र देख्न पाऊँ भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।